नमस्कार, यहाँहरूलाई साक्षरताका लागि रोटरी कार्यक्रममा स्वागत छ। हरेक साता आजकै बार र यही समयमा यहाँहरूले न्युज 24 टेलिभिजन मार्फत यो कार्यक्रम हेर्दै आउनु भएको छ। दर्शकवृन्द, यो एउटा रोटरीको सामाजिक प्रयास हो र खास गरी हरेक व्यक्तिले पैसा कमाउँछ, पैसा आवश्यक छ, तर त्यो पैसा कसरी कमाएको छ र त्यसले आफूले आर्जन गरेको पैसाबाट समाजलाई के दिएको छ भन्ने मुख्य कुरा हो। रोटरीमा त्यस्ता व्यक्तिहरू आबद्ध हुन्छन् जसले पैसा कमाएका छन् र आफूले कमाएको चिजबाट समाजलाई केही योगदान पुर्याउन चाहन्छन्। त्यस्तै व्यक्तिहरू आबद्ध रहेको रोटरीमा अहिले विश्वभर करिब करिब 1.2 मिलियन व्यक्तिहरू आबद्ध भइसकेका छन् र नेपालको कन्टेक्स्टमा हेर्ने हो भने करिब करिब 3000 व्यक्तिहरू रोटरीमा आबद्ध भइसकेका छन्। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले एकजना यस्ता व्यक्तिसँग कुराकानी गर्न लागिरहेका छौँ। उहाँ रोटरी इयर 2014-15 का लागि डिस्ट्रिक्ट गभर्नर हुनुहुन्छ। उहाँ हुनुहुन्छ रविन्द्र कुमार पिया। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँ रोटरी वर्ष 2014-15 को लागि डिस्ट्रिक्ट गभर्नर हुनुभएको छ। म यहाँको गभर्नर भइसकेपछि कसरी कार्यभार चलाउनुहुन्छ भन्ने कुरा पछि सोध्छु, तर म अहिले यहाँ यो जान्न चाहिरहेको छु कि यहाँ रोटरीमा कसरी आबद्ध हुनुभयो र रोटरीसँगको यहाँको यात्रा कसरी सुरु भयो?
म रोटरी जोइन गरेको 1991मा हो। तर मैले रोटरी जोइन गर्दाखेरि म एक दिन डिस्ट्रिक्ट गभर्नर हुन्छु भनेर जोइन गरेको पक्कै भएन। म दुईवटा कुरालाई लिएर चाहिँ रोटरी जोइन गरेको। एउटा त तपाईँको सेवा भावनाबाट अभिप्रेरित भएर, अघि यहाँले भन्नुभयो सर्भिस सेवालाई स्वार्थभन्दा माथि राखेर अगाडि बढ्नु भन्ने, त्योबाट म धेरै धेरै नै म इम्प्रेस्ड भएँ। अर्को कुरा रोटरीमा फेलोसिप छ, हेर्नुहोस्, नेटवर्किङ छ। अब युगौँ युगौँसम्म या वर्षौँ वर्षौँसम्म, डिकेड डिकेडसम्म सेवाबाट मात्रै अभिप्रेरित भएर मान्छे अगाडि बढ्दाखेरि कहाँ कहाँ डिस्कन्टिन्युटी भन्ने कुरा आउँछ। त्यस हुनाले त्यो सँगसँगै रोटरीमा जुन फेलोसिप भन्छ, फेलोसिप भयो भने त्यो फेलोसिपले चाहिँ सेवालाई कन्टिन्युटी दिन्छ। त्यस हुनाले म 1991बाट दुईवटा कुरालाई लिएर म अगाडि बढेको। एउटा सेवा भावनाले लिएर अगाडि बढ्यो भने अर्को कुरा फेलोसिप, रोटरीमा जुन फेलोसिप हुन्छ त्यसले मान्छेलाई सेवा भावनाको जुन एउटा मोमेन्टम हुन्छ उसलाई अगाडि बढाउनको लागि त्यसले एकदमै हेल्प गर्छ। र म रोटरीमा धेरै पदहरू क्लब लेभलमा, डिस्ट्रिक्ट लेभलमा लिएर अगाडि बढेँ र अन्ततोगत्वा म आज 2014-15 को गभर्नर मेरो रोटरी क्लब अफ चितवनको म मेम्बर हुँ। त्यहाँको चाहिँ पास्ट प्रेसिडेन्टहरू, चार्टर प्रेसिडेन्ट, रोटरियनहरूले यो ठाउँसम्म आइपुग्न धेरै नै उहाँको योगदान छ। उहाँहरूको सपोर्टबाट म आज यहाँ आउन सफल भएँ भने र बाँकी सम्पूर्ण नेपालका नेपाल डिस्ट्रिक्ट 3292 को 89वटा क्लबका रोटरियनहरूले मलाई यहाँसम्म पुर्याउन उहाँहरूको ठुलो योगदान छ। त्यसको साथसाथै पास्ट डिस्ट्रिक्ट गभर्नरहरू, डिस्ट्रिक्ट अफिसरहरूको पनि त्यतिकै हात हुन्छ। रोटरीमा चाहिँ 3292 को हामी 2900 जना मेम्बरहरू छौँ। मेरो एगेन्स्टमा मेरो इलेक्सनको टाइम प्रोसिडरमा कोही आए जस्तो मलाई लागेन। 2014-15मा सबैको सहयोग लिएर म गभर्नर भइराखेको छु भने मैले केही न केही यो डिस्ट्रिक्टलाई केही न केही गर्नुपर्छ, रोटरी मिसनलाई मैले केही न केही एक दुईवटा इट्टा थप्नै पर्छ भन्ने मेरो भावना र मान्यता छ।
रोटरीमा आबद्ध झन्डै 2900 जति मानिसहरूको उल्लेख्य साथ र त्यसमा विवादरहित ढङ्गले यहाँको लिडरसिप स्वीकार्नु भएको छ। त्यस कारणले अपेक्षा पक्कै पनि ठुलो छ। अपेक्षा यस्तो छ कि सबै रोटरियनहरूमा रोटरीप्रति सबैको समर्पण रहोस्, धेरै यसमा इन्गेज हुन सकुन् र अन्यलाई पनि यो आकर्षणको संस्था बन्न सकोस् भन्ने अपेक्षा छ। त्यसमा यहाँलाई चुनौती सायद यही कुरा नै होला।
जब मान्छेलाई सबैले विश्वास गर्छ, त्यो आफैमा एउटा चाहिँ चुनौतीको रूपमा अगाडि बढ्छ। मलाई त्यो चुनौती जुन एगेन्स्टमा मैले डिस्ट्रिक्टलाई केही गर्नुपर्छ, आरआईले रोटरी इन्टरनेसनललाई केही गर्नुपर्छ भन्ने मेरो मान्यता हो है। अब डिस्ट्रिक्ट गभर्नर बन्नको लागि तपाईँको सर्टेन ट्रेनिङहरू पनि लिनुपर्छ। त्यो ट्रेनिङ बिना गभर्नर हुन पाउँदैन। जस्तो मेरो गभर्नर नोमिनी हुँदाखेरि मैले इन्डियाको बेङ्गलोरमा, हैदराबादमा ट्रेनिङ लिएको थिएँ भने गेट्स भनेको गभर्नर इलेक्ट ट्रेनिङ सेमिनार भन्छ, त्यो मैले सिङ्गापुरमा लिएको थिएँ। र लास्टली मैले चाहिँ आफ्नो गभर्नरसिप पद ग्रहण गर्नुभन्दा अगाडि एउटा रोटरी इन्टरनेसनलको एउटा ट्रेनिङ हुन्छ सेन्डियागोमा 8 दिनको, त्यो मैले क्यालिफोर्नियामा लिएपछि म चाहिँ इलिजिबल भएँ गभर्नर बन्नको लागि। त्यस हुनाले यो गभर्नर बन्न धेरै प्रोसिडरहरू छ। नेपाल डिस्ट्रिक्ट 3292का रोटेरियनहरूलाई मलाई गभर्नर नोमिनी बनाउँछ भने रोटरी इन्टरनेसनलको जुन कन्भेन्सन हो, त्यहाँबाट गभर्नर इलेक्ट मलाई डिक्लेयर गर्छ। त्यसमा यो असाध्यै डेमोक्रेटिक प्याटर्न भएको यो संस्था हो। र गभर्नर मेरो 365 दिनमा 365 दिनकै मेरो प्रोग्रामहरू अलरेडी फिक्स भइसक्यो है। मेरो मेन गभर्नर भएपछि मैले दुईवटा कुरा फोकस गर्छु। डिस्ट्रिक्टलाई कसरी स्ट्रङ गर्ने। डिस्ट्रिक्टलाई स्ट्रङ गर्नुको मतलब each and every club should be more more stronger. जबसम्म त्यो क्लबहरू आफैमा स्ट्रङ हुँदैन, त्यो डिस्ट्रिक्ट स्ट्रङ भनेको त्यसले कुनै अर्थै लाग्दैन कि। त्यस हुनाले मेरो फोकस अब कहाँ हुन्छ भने नेपालको र भुटानको, नेपालको 88वटा क्लब, भुटानको एउटा क्लब, हामीले क्लब लेभलमा कसरी स्ट्रङ बन्ने, त्यसमा चाहिँ त्यसको चाहिँ एडमिनिस्ट्रेटिभ पार्ट होस् कि, त्यसको तपाईँको फेलोसिपको पार्ट होस् कि, त्यसको सर्भिस प्रोजेक्टहरू दिएर त्यो पार्ट होस् कि, त्यो धेरै कुराहरू इफेक्ट पार्ने, त्यसलाई डिस्ट्रिक्टले मोर सपोर्ट गरेर क्लबहरूलाई मोर स्ट्रङ बनाइदियो भने डिस्ट्रिक्ट त अटोमेटिक स्ट्रङ हुन्छ।
अहिले समाजमा एउटा मान्यता छ, अहिलेको भौतिक दुनियाँमा खास गरी मानिसहरूले पैसा हातमा भयो भने सबै चिज प्राप्त गर्न सकिन्छ र पैसा नै प्रधान भएको छ अहिलेको समाजमा। अर्कोतिर रोटरीले भन्दै आएको छ समाजसेवा मुख्य कुरा हो भनेर। यो अवस्थामा जो भौतिक दुनियाँमा पैसाको पछाडि दौडिनु भएको छ, ती व्यक्तिहरूका लागि रोटरीले कसरी ध्यान आकर्षण गर्न सक्छ?
सबैले पैसा कमाउने भन्छ, त्यो त आफैमा ठुलो कुरो हो। तर पैसा कमाउँदाखेरि कसरी कमाइन्छ, that is the most important part and the great thing while earning the money. तपाईँले पैसा 1 अरब कमाउनु भयो या 1 खरब कमाउनु भयो, त्योसँग अर्थ लाग्दैन त्यो एमाउन्टसँग। त्यो पैसा तपाईँले कसरी कमाउनु भएको छ, राज्यको तपाईँले प्रपरली ट्याक्स तिर्नु भएको छ कि छैन, आफ्नो स्टाफहरूलाई तपाईँले आफ्नो फ्यामिलीको रूपमा काउन्ट गर्नुभएको छ कि छैन, कसैले तपाईँलाई चाहिँ तपाईँ अरूलाई म्यानिपुलेट गरेर तपाईँले कमाउनु भएको हो कि, अरूले अरूको लुटेर कमाउनु भएको हो कि होइन। रोटरीले के भन्छ भने तपाईँको हरेक स्टेटको स्टेट गभर्मेन्ट होस् कि सेन्ट्रल गभर्मेन्ट हो, उसको बिजनेस गर्दाखेरि ट्याक्स तिर्नुपर्छ। इभन क्लबले होस् कि डिस्ट्रिक्टले होस्, आफ्नो तिर्नुपर्ने ट्याक्सेसहरू सबै क्लियर गर्नुपर्छ भन्ने मान्यता छ। र मैले के भन्छु भने पैसा कमाउने धेरै राम्रो कुरा हो, तर राम्रो कुरा त्यसरी अर्थ्याइँदैन यसलाई। तपाईँले त्यो राम्रो कुरा गर्नको लागि राम्रो तरिका तपाईँले अपनाउनु भएको छ कि छैन, त्यो ठुलो कुरा हो। धन तपाईँ लाख कमाउनुहोस्, करोड कमाउनुहोस्, अरब खरब गर्नु, त्यसमा कुनै अर्थ लाग्दैन। अब आउँदो जुग जुग यो डिकेड्ससम्म पनि यसको सेन्चुरी पनि अर्थ लाग्दैन, जबसम्म त्यहाँ चाहिँ काउन्टी कसरी हुँदैन भने त्यो धन कसरी कमाइएको छ, त्यो घर चाहिँ डकैती गरेर कमाइएको छ कि, कर छलेर कमाइरहेछ कि, तपाईँले कसैले रुवाएर कमाइरहेछ कि, तपाईँले चाहिँ समाजमा अनुचित कार्य गरेर कमाइराख्नु भएको छ कि, त्यो सबै तपाईँले राम्रो काम गरेर कमाइ गर्नुभएछ भने तपाईँ धेरै मर्यादित व्यक्ति तपाईँ बन्न सक्नुहुन्छ।
कर छलेर कमायो
यदि तपाईँले यी सारा अनवान्टेड कुराहरू गरेर कमाइ राख्नु भएको छ भने त्यो त साह्रै घृणित कुरा हो।
राम्रो काम गर्यो भने मोक्ष पाउँछ भने जस्तै रोटरीमा जाने मान्छे चाहिँ नि त्यो एउटा मोक्ष प्राप्तिको लागि जहाँ चाहिँ क्लिन उद्देश्यले त्यस्ता सही मान्छे मात्रै हुनुपर्छ र हुन्छ भन्ने मान्यता पनि हो।
रोटरीमा नचाहिँदा व्यक्तिहरू ले पनि प्रवेश पाउँछ, तर ती व्यक्तिहरूको चाहिँ रिटेन्सन त्यो 3 वर्षभन्दा बढी हुँदैन भन्ने मान्यता छ। हाम्रो मान्यता के छ भने तपाईँको नेपालको 2900 जना रोटेरियन छ, त्यसमा सबै राम्रा व्यक्तिहरू छ। नराम्रा व्यक्तिहरू 5 वर्षभित्र सेल्फ ड्रप आउट हुन्छ। नराम्रा व्यक्तिहरूलाई सबैले समाजले होस् या रोटरीले होस्, उनीहरूले पोइन्ट आउट गरेको हुन्छ, फोकस गरेको हुन्छ। त्यो मान्छे त्यो संस्थामा त्यसकारण पनि धेरै दिन टिक्दैन है। र आफूलाई चाहिँ आफूलाई सुधार्दै गयो भने ऊ नराम्रो व्यक्ति भए तापनि रोटरीमा इन्ट्री गर्दाखेरि नराम्रो छ, तर बिस्तारले आफूले सुधार्दै गयो भने ती व्यक्तिहरू ट्रु रोटरियन बन्न सक्छ भन्ने पनि मान्यता रोटरीले राख्छ।
अहिले हामीले सुन्दै आएका छौँ र यो तथ्याङ्कले पनि पुष्टि गरेको छ कि रोटरीमा करिब 1.2 मिलियन अर्थात् 12 लाख व्यक्तिहरू आबद्ध छन् र यो सङ्ख्या घट्ने क्रममा छ। पैसा ठुलो र सामाजिक सेवा सानो भन्ने मान्यता पो स्थापित भएको हो कि?
दशौँ वर्षदेखि 1.2 मिलियन रोटरियन भन्दै आएको।
पक्कै पनि।
रोटरीमा हेर्नुहोस्, पहिला पहिला एउटा के ट्रेन्ड थियो भने रोटरीमा जाँदाखेरि एट the age 60मा उहाँहरू रोटेरियन बन्ने गर्थ्यो।
अब उहाँहरू ड्रप आउट भएको होइन कि या छोडेको पनि होइन। अब 60को एजमा मेम्बरसिप एक्वायर गरेर 80, 85, 90 पुग्दाखेरि त नेचुरली डेथ त सबैको हुनु नै छ, हुन्छ।
पक्कै पनि, पक्कै पनि।
त्यो चाहिँ हामी काउन्ट गर्दैनौँ कि त्यो मरेको अङ्कलाई पनि, जुन मृत्यु भएको अङ्कलाई पनि हामीले ड्रप आउट भनेर गर्ने त्यो चाहिँ एउटा भएको छैन।
ओके।
अर्को कुरा के भने रोटेरियनहरू यहाँलाई थाहा छ, बिजनेस र प्रोफेसनलहरू छ यहाँ।
पक्कै पनि।
अब अहिलेको बिजनेसम्यानहरूको ट्रेन्ड, प्रोफेसनलहरूको ट्रेन्ड एउटै क्षेत्रमा बस्छ भन्ने कुनै निश्चय छैन कि। जस्तो मेरो बिजनेस अहिले चाहिँ काठमाडौँ छ भने भोलि मैले महेन्द्रनगरमा राम्रो बिजनेस पाएँ भने म त्यहाँ जान सक्छु।
त्यहाँ सिफ्ट हुन सक्छ। एक्ज्याक्टली।
त्यहाँ सिफ्ट हुँदाखेरि त्यहाँ रोटरी क्लब हुन्न, या मैले त्यहाँको इन्भाइरोमेन्ट मलाई इजिली मैले एक्सेप्टेबल हुँदैन भने त्यसरी पनि ड्रप आउट हुन्छ है। कुनैको चाहिँ धेरै फ्यामिलीमा विभिन्न कारण के, अब यो एकजना सर्भिस होल्डर छ, ट्रान्सफर कहीँ भयो त उसले रिजाइनै गर्नु पर्यो या उसले केही वर्षको लागि चाहिँ उसले छोड्नु पर्यो। त विभिन्न क्लब छ, रियल रोटरी नराम्रो भएर या त्यस्तो कारणले ड्रप आउट हुने नराम्रो व्यक्ति चाहिँ त्यस्तो कारणले चाहिँ छोड्छ। तर एकपटक रोटरियन भइसकेपछि 3 वर्षसम्म रिटेन्सन भयो भने ऊ हार्डली, हेर्नुहोस् संसारमा सबै ठाउँ एउटै किसिमबाट एउटै तरिकाले त चल्या हुन्न। र रोटरी पनि यस्तो संस्था त होइन कि त्यहाँ ड्रप आउटै नहुने, मेम्बरसिप पनि नघट्ने भन्ने त्यो छैन। त्यस हुनाले अहिले हामीले रोटरी नयाँ मेम्बर्सहरू लिँदाखेरि हामीले बढी 30देखि 40 वर्षको एज भएको मान्छेलाई हामीले लिने गरेका छौँ, ताकि रिटेन्सन पर्सेन्टेज धेरै हाई होस् भनेर है।
ओके।
त्यस हुनाले यो रोटरीको फेरि रोटरीको आफ्नै इमेज छ, रोटेरियन बनेपछि र ऊ चाहिँ ट्रु रोटेरियन बन्न खोज्छ।
रोटरी बन्दाखेरि त्यसले मूलभूत रूपमा मान्छे किन रोटरी बन्नुपर्छ, डिस्ट्रिक्ट गभर्नरले के बुझाउनुहुन्छ?
मेम्बर बन्न पनि बडा गाह्रो छ कि। अब एक त तपाईँ आफै रोटरी बन्छु भनेर मेम्बरसिप लिन सकिँदैन, तपाईँलाई त्यो क्लबको एकजना या दुईजना रोटेरियनहरूले इन्ट्रोड्युस गर्नु पर्यो। र यदि एउटा क्लबमा 40 मेम्बर छ, दुईजनाले मात्रै रिफ्युज गरिदियो भने त्यहाँ कसैले अपिलै गर्न पाउँदैन कि यो साथीले, मैले ल्याएको साथीले किन मेम्बरसिप दिएन भनेर है। रोटरीको आफ्नै प्रक्रिया छ कि यो कारण, किनभने त्यो एउटा क्लब भनेको एउटा हामी फ्यामिलीको रूपमा लिन्छौँ। तपाईँ कि प्रोफेसनल हुनु पर्यो कि बिजनेसम्यान हुनु पर्यो तपाईँ भनेपछि अब तपाईँसँग बुद्धि पनि छ, धन पनि छ, तपाईँ काम पनि छैन, केही पनि छैन भने त ती व्यक्तिहरू रोटेरियन बन्न सक्दैन।
पैसा पनि छ।
त्यस हुनाले त्यो पान दोकान किन नहोस्, ऊ आफ्नो प्रोफेसनमा लिड गरेको हुनु पर्यो, उसको हरेक काम, उसको चाहिँ एक्टिभिटीहरू उसले राम्रो गरेको हुनु पर्यो, ऊ चाहिँ धब्बा लाग्ने कुराबाट पुरा चाहिँ अलग भएको हुनु पर्यो। त्यस्ता व्यक्ति भएको खण्डमा एउटा पान दोकान, एउटा चाहिँ त्यो सु मेकर सार्की पनि यो संस्थाको मेम्बर लिन सक्छ र उनीहरूले त्यति नै इज्जत पाउँछ जति अरू रोटेरियनहरूले पाइराखेको।
हुन सक्छ।
यही एउटा चाहिँ असाध्यै चार्मिङ फ्याक्टर रोटेरियन।
अब अर्को पक्ष जो रोटरी मेम्बर भइसकेका छन् उनीहरूमा अब मेम्बर त भइयो ठिकै छ, भ्याउँदाखेरि जाउँला, समय मिलाएर जाने र धेरैजसो एटेन्ड पनि नहुने। रोटरीमा सकभर धेरै समय उसका गतिविधि कार्यक्रमहरूमा इन्गेज गराउनमा चाहिँ रोटरी कता कता अलिक पछि परेको हो कि भन्ने आभास विभिन्न मेम्बरहरूले गुनासो गर्छन्। यो अवस्थालाई तपाईँ डिजीको हिसाबले सायद चुनौती अघि यहाँले छ भन्नुभएको थियो, यस्तै चुनौती पनि यहाँको लिस्टमा पर्छ होला। ती मेम्बरहरूलाई इन्गेज गराइराख्ने र यसप्रतिको आकर्षणलाई अझ अगाडि ल्याउने, त्यसमा अब यहाँले के कस्ता कार्यक्रमहरू ल्याउनुहुन्छ?
एउटा क्लबमा मानौ 55 जना मेम्बर छ, 55 जना इङ्गेज गराउने भन्ने कुरा यो अलिक करिब करिब असम्भव कुरा हो।
असम्भव कुरा।
त्यो क्लबमा 20 जना चाहिँ एक्टिभ मेम्बर भइदियो भने त्यो क्लब एकदम भाइब्रेन्ट भएको मानिन्छ कि।
ओके।
अर्को कुरा जुन चाहिँ एटेन्डेन्सको कुरा भयो, रोटरीमा आफ्नै एउटा नर्भ्स छ कि हरेक विकमा एउटा मिटिङ हुन्छ, चाहे त्यो सन्डेदेखि फ्राइडे मन्डे जुनसुकै होस्, एउटा टाइममा एउटा फिक्स भेन्यूमा हुन्छ र जोसुकै रोटरियनले पनि आफ्नो एटेन्डेन्स 50% गर्नुपर्छ। त्यो यो रोटरीमा एउटा अर्को चार्मिङ पक्ष के छ भने रोटेरियन भएर आफ्नै होम क्लबमा मिटिङ एटेन्ड गर्नुपर्छ भन्ने छैन। ऊ संसारमा भएको 34,000 क्लबमा जहाँ गएर मिटिङ एटेन्ड गरे पनि त्यो चाहिँ एक्सेप्टेबल हुन्छ।
जहाँ गए पनि पाउँछ।
अब यो एउटा भयो है। अब तपाईँ हरेक मेम्बरले मेम्बरलाई रोटरी इन्टरनेसनलले एउटा आइडी कार्ड दिन्छ, आइडी नम्बर दिन्छ। त्यो चाहिँ 34,000 क्लबमा गएर मेरो आइडी नम्बर यो हो, रोटरी इन्टरनेसनल नम्बर आइडी कार्डको, म मिटिङ एटेन्ड गर्न आएको भनेपछि पूर्ण स्वागत गर्छ उहाँले। त्यो एउटा असाध्यै राम्रो पक्ष हो। त्यस हुनाले मैले नेटवर्किङ भने एउटा सिम्पल रोटेरियन भएर उसले चाह्यो भने पुरा संसारमा भएको 215वटा देशमा जुन रोटरी क्लबहरू छ, जहाँ पनि मिटिङ एटेन्ड गर्न सक्छ, जहाँ उहाँहरूको जे प्रोग्राममा पनि इभन उहाँहरूको डिस्ट्रिक्ट कन्फरेन्समा पनि उहाँले भाग लिन सक्छ। त्यस हुनाले यो रोटरीको ब्युटी भनौँ या चार्मिङ भनेको वान अफ the यही यो यी कुराहरू पनि हो।
या डिस्ट्रिक्ट गभर्नर भएको बेलामा र रोटरीले जसरी हामी पोलियोको इक्जाम्पल दिन्छौँ, त्यस्तै अब अर्को नेपालमा के त्यस्तो एउटा माइलस्टोन चाहिँ क्रिएट गर्न सक्छ अथवा कता जाँदैछ, त्यो दर्शकहरूलाई बुझाइदिनुहोस् न।
नेपाल पोलियो मुक्त भएको करिब करिब 4 वर्ष भइसक्यो है। संसारमा अब तिनवटा देश मात्रै पोलियोबाट ग्रसित छ, नाइजेरिया, पाकिस्तान र अफगानिस्तान। र त्यहाँ पनि टोटल इराडिकेट नहुनु कारण चाहिँ अशिक्षा र अज्ञानता र अहिले जुन चाहिँ ती देशहरूमा कन्फ्लिक्ट भइरहेछ नि, त्यो हो। अब अशिक्षा भन्दाखेरि त्यसले त पोलियोले पनि इम्प्याक्ट पार्दो रहेछ नि है। त्यस हुनाले रोटरीले के एउटा मान्यता छ भने हरेक व्यक्ति शिक्षित हुनुपर्छ।
मान्छे शिक्षित हुनु पर्यो।
उसले राम्रो जीवनयापन गर्नको लागि शिक्षित हुनुपर्छ। शिक्षित बिना देश डेभलप हुँदैन, शिक्षित बिना राम्रो लिभिङ स्ट्यान्डर्ड राम्रो हुँदैन, शिक्षा बिना चाहिँ कुनै पनि राम्रो काम गर्न सक्दैन भनेरै रोटरी अहिले चाहिँ साउथ इस्ट एसियन कन्ट्रीहरूमा 2017सम्म यो पूर्ण साक्षरता बनाउने भन्ने मिसन लिएर नेपालको डिस्ट्रिक्ट 3292 मात्रै होइन कि सार्क नेसनहरू जति छ नि, उनीहरू त्यो देशका डिस्ट्रिक्टहरू सबै लागि परेका छन् है। अब नेपालको कुरा गर्दा हामीले 2017सम्म पूर्ण साक्षरता गर्नेछौँ भनेर लागिराखेका छौँ। गभर्मेन्टसँग पनि हाम्रो एमओयु भइसकेको छ यो मानेमा। तर पूर्ण साक्षरता मैले भन्नुपर्दा 2017सम्म गर्नु भनेको धेरै गाह्रो कुरा हो। किनभने पोलियो पनि हामी 2000सम्म संसारबाट पोलियो इराडिकेट गर्छु भनेर हामी लाग्यौँ। यसमा करिब 1.5-2 अरब युएस डलर खर्च भइसकेको छ है। बिल गेट्सले पनि धेरै सब्सटेन्सियल एमाउन्ट उहाँले पनि कन्ट्रिब्युट गर्नुभएको छ। अब त्यस हुनाले अब हामी 2018सम्म यो तिनवटा देशबाट पनि पोलियो इराडिकेट गर्ने भन्ने हाम्रो मिसन लिएर रोटरी इन्टरनेसनल गइराखेको छ।
अब त्यसै गरी साक्षरताको लागि पनि रोटरीले एउटा चाहिँ नि जसरी पोलियोको लागि अशिक्षाले गर्दा त्यो रोग बढ्यो भने अब चाहिँ शिक्षित समाज, शिक्षित व्यक्तिको परिकल्पना रोटरीले कार्यक्रमको अन्तमा यहाँले सम्पूर्ण टेलिभिजन हेर्ने दर्शकहरू, यो एउटा रोटरीको सत्प्रयास हो जसले समाजसेवामा आफ्नो इच्छा राख्नु भएको छ।
गरिराखेको छ।
रोटरीले ती व्यक्तिहरूलाई एउटा उचित प्लेटफर्म दिएको छ र हामीले एउटा टेलिभिजन कार्यक्रम मार्फत यो अभियान प्रारम्भ गरेका छौँ। जाँदा जाँदै ती टेलिभिजन हेर्ने दर्शकहरूलाई केही भन्नुहुन्छ?
नेपाल डिस्ट्रिक्ट 3292का रोटेरियनहरू छ, हामी धेरै क्लोजली संसारकै जुन 7 अरब मान्छे छ उनीहरूलाई हेरिराखेका छौँ। हामी मात्रै नभइकन हामीले भन्ने जुन गरेका छौँ, 12 लाख रोटेरियनहरूले कसरी यो पृथ्वीले नै रोगमुक्त, अशिक्षामुक्त, राम्रो भावना लिएर आउने त्यो ट्रेन्ड है, यी आदि कुराहरू कसरी ल्याउने भनेर हामी धेरै चिन्तित छौँ। मानिस जन्मेपछि समाजको लागि, देशको लागि, यो पृथ्वीको लागि केही गर्नुपर्छ। त्यो गरेन भने जन्मेको पनि केही अर्थ रहँदैन, सार्थकता हुँदैन भन्ने नै मान्यता लिएर हामी सबै रोटेरियनहरू अगाडि बढिराखेका छौँ। र अर्को कुरा, हामीले जुन कमाएका छौँ त्यो धन होस् या बुद्धि होस् या ज्ञान जेसुकै भए तापनि त्यो हामी कसै न कसैसँग सेयर गर्नुपर्छ। र सेयर गरेन भने कसैको लागि त्यो चिज काम आएन भने त्यो कमाइले चाहिँ केही मान्यता पाउँदैन भन्ने त्यो विचार लिएर हामी अगाडि बढेको हुनाले हामी रोटेरियनहरू जति संसारमा छ त्यो राम्रै विचार, राम्रै बुद्धि, राम्रै ज्ञान भएका मान्छेहरू हुन् यिनीहरू। हाम्रो नेपालका पनि धेरै रोटेरियनहरू छन् जसले हाम्रो रोटरीको फाउन्डेसन भन्ने छ, रोटरी इन्टरनेसनल फाउन्डेसन, त्यसमा लखौँ लाख युएस डलर एकजना कैयौँले कन्ट्रिब्युट गरिसकेको छ। र रोटेरियन नेपालमा जुन चाहिँ 2900 रोटेरियन आधीले भन्दा बढी त्यो फाउन्डेसनमा केही न केही एमाउन्ट कन्ट्रिब्युट गरिसकेको छ। हामी यस्तो देश भए तापनि हाम्रो पनि त्यो मन ठुलो छ, हाम्रो पनि विचार ठुलो छ।
मन ठुलो छ।
त्यस हुनाले म एकदम जो क्यापेबल छ, जसको इच्छा छ, जो यो निस्वार्थ भावनाले सेवा गर्न तत्पर छ, ती व्यक्तिहरू रोटरी जोइन गर्नुहोस्। रोटरी जोइन गरेपछि तपाईँको रिमेनिङ जिन्दगीको पार्ट असाध्यै सुखमय हुन्छ। तपाईँहरू सबै बिलिभ गर्नुहोस्। र सुख भनेको पैसा कमाएर मात्रै हुँदैन, बुद्धि मात्रै कमाएको र मात्रै हुँदैन, त्यसमा धेरै चिज एड गर्नु पर्ने हुन्छ। त्यो एड गर्ने सब्सटेन्सेसहरू चाहिँ त्यो रोटरीबाट प्राप्त गर्न सकिन्छ। यति भन्दै यहाँहरूले जुन आज निम्त्याउनु भयो, त्यसको लागि म धन्यवाद।
हस्, यहाँको यो अमूल्य समय र यो यहाँको कार्यकाल 2014-15 को यो सफलताको कामना पनि हामी यही कार्यक्रम मार्फत गर्न चाहन्छौँ। आजको कार्यक्रममा यहाँको अमूल्य समय र विचारको लागि हार्दिक धन्यवाद।
धन्यवाद।
Thank you so much. दर्शकवृन्द, आजको कार्यक्रममा हामीले रोटरी डिस्ट्रिक्ट 3292 का डिस्ट्रिक्ट गभर्नर रविन्द्र पियासँग कुराकानी गऱ्यौँ। रोटरीमा कसरी आबद्ध हुने र रोटरीमा आबद्ध भइसकेपछि ती व्यक्तिहरूले समाजका लागि के कस्तो भूमिका खेल्न सक्छन् भन्ने कुरा आज हामीले यो बहसबाट यहाँहरूलाई सम्प्रेषण गर्ने प्रयास गऱ्यौँ। दर्शकवृन्द, जो व्यक्तिहरूले रोटरी भएर यो कार्यक्रम हेरिरहनु भएको छ र जो व्यक्तिहरू रोटरीमा आबद्ध हुनुहुन्न, उहाँहरू सबैका लागि, रोटरीमा हुनेहरूका लागि रोटरीमा अझै बढी कसरी इन्गेज हुने र यसबाट सामाजिक कार्यक्रमहरूलाई कसरी लैजाने भन्ने एउटा चुनौती छ भने, जो व्यक्तिहरूले रोटरीमा आउने चाहना व्यक्त गर्नुभएको छ, उहाँहरूका लागि रोटरीले जहिले पनि स्वागत गरेको छ र तपाईँहरू आउनुहोस् र समाजसेवामा लाग्नुहोस् भन्ने यसले एउटा गतिलो प्लेटफर्म समेत दिएको छ। र यही सन्देशका साथ आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित मलाई समेत बिदा दिनुहोस्। अर्को हप्ता अर्को एउटा विषयका साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।
रोटरी नेपाल।